Good afternoon. अहिले दिउँसोको कति 3:30 भयो। म आज चाहिँ हाम्रो छिमेकीको घर पूजा अनि निम्तो छ पूजामा। अनि बिहानै नै मैले फलफुलहरू प्रसादहरू पुऱ्याएर आइसकेँ। अनि अलिक टाइम लाग्ने भएको भएर अनि म चाहिँ अलि प्रसाद पुऱ्याइराखेर आएर घरमा फेरि खाना खाएर एकछिन रेस्ट गरेर अनि हाम्रो मिलिजुली टोलको महिला समूहको दिदीबहिनीहरू सबैजना पुगिसक्नुभयो। ल गङ्गा दिदी छिटो आउनु पऱ्यो, भजन कीर्तन सुरु भइसकेछ। अब भजन कीर्तन हाम्रो कति बजीसम्म हुन्छ त्यहाँ पुगेपछि थाहा हुन्छ गाइस। ल हजुरहरू पुग्नुहोस्। आज यहाँ नयाँ घरको पूजा पनि घर पैँचो अनि लाखबत्ती पनि बालिँदैछ, त्यहीँ जाँदैछु गाइस। ल हजुरहरू पुग्नुहोस्। टोलको दिदीबहिनी सबै त्यहाँ पोको पर्नुपर्छ, मलाई कुरेर बसिरहनु भएको छ यहाँ। बहिनीहरू सबैजना आएर पनि यहाँ लाखबत्ती यहाँ बालिसक्नुभयो।
म यहाँ छु।
म चाहिँ ढिलो आएँ होइन, माफ पाऊँ माफ पाऊँ भने
हजुर ढिलो आउनुभयो।
अब म पनि जान्छु, मैले बिहान आएरै गएको हो।
7:30 बजे ठ्याक्क भेट हुने भजन गाउने।
बेलुका 7 बजे
बेलुका 7:30 बजे ठ्याक्क यहाँ आइपुग्ने, भजन गाउने, 9:30 बजीसम्म पस्ने।
ल ल हुन्छ, ओके। ल उहाँ हाम्रो उहाँ बहिनीहरू त फर्किसक्नुभयो। मलाई चाहिँ बोलाउनु भएको थियो तर म भर्खर खाना खाएको भएर अलिकति रेस्ट गरेको हुनाले चाहिँ अलिक ढिलो भयो। म पनि यहाँ लाग्छु अलिकति के छैन, प्रसादहरू खाएर फेरि फर्किन्छु।
हजुर।
प्रसाद खाएर आउँछु। अब बेलुका चाहिँ 7:30 बजे चाहिँ फेरि उपस्थित हुनु छ भजन कीर्तनको लागि है। हामी सबै महिला समूहहरू अनि हजुर देखाउँछु। यही घर हो, नयाँ घर। यही घरको चाहिँ आज घर पूजा अनि लाखबत्ती। अब भित्र जाउँ। भित्र
प्रेत पिशाच राक्षस डाकिनी साकिनी बेतालादि परिवार यो आय एवं बलिं समर्पयामि। भो भो क्षेत्रपाल क्षेत्रं रक्ष बलिं भक्ष मम सपरिवारस्य आयुकर्ता पुष्टिकर्ता तुष्टिकर्ता वरदो पुण्यदो सुखदो भवत।
हामी यहाँ जाउँ हुँदैछौँ।
साधु सुन्नु भएको छैन मैले भने।
अनि यहाँ नानीको सायद गुन्यो चोलो पनि जस्तो लाग्यो, ए पूजामा गुन्यो चोलो भरे जस्तो छ है, हामीलाई थाहा भएन यो कुराहरू।
हजुर।
यो नानीको गुन्यो चोलो रहेछ। हाम्रो यो नयाँ घरको जुन अहिले घर पूजा बहिनीको छोरी कान्छी छोरीको चाहिँ पूजा गोरुवा पनि के अरे पूजा सरी यहाँ के अरे गुन्यो चोलोको पनि रहेछ।
यो धुवा भएपछि फोटै आउँदैन राम्रो। चक्कु फेल पर्यो।
हामीलाई चाहिँ पूजा भनेर मात्रै निम्ताउनु भएको छ।
ल ठिक छ,
अनि आज गुन्यो चोलोमा हाम्रो केही थाहा छैन है, यहाँ आएपछि मात्रै थाहा पाइयो, केही छैन।
घिउ हाल्नुहोस् त्यहाँदेखि आम्मै।
अब त्यसको लागि देखाउँछ होला। अहिले हाम्रो ग्रुपले के सल्लाह गर्नुहुन्छ महिला समूहले।
म त घाँटी खस्काइरहेको
आइटम दही जेरी डेजर्टमा सलाद खानेकुराहरू।
अब यो सिद्धिनुहोस् ल। ये
घर पूजाको प्रसाद पुरी जेरी खिर पनिर र उसको तरकारी। म धेरै खाँदिनँ गेडागुडी, परवल फ्राई अनि अचार। यहाँ पानी छ। प्रसाद खानु पर्यो। र गाइस म त धुवाँ लाग्यो यो घरभित्र हेर्नुहोस् त धुवाँ, त्यो होम गरेको धुवाँ त भित्र निसासेको म त यहाँ खाना लिएर म बाहिर भागेँ कि म ढिलो आएँ। मेरो साथमा आउने हामीसँग आउने महिला समूहको दिदीबहिनीहरू त हाम्रो टोलको त उनीहरू अगाडि नै आएर खाएर गइसक्नुभयो। म चाहिँ लास्टमा परेँ। लास्टमा परेँ चाहिँ धुवाँमा परेँ। हेर्नुहोस् न, यो चारतिर झालबाट नि धुवाँ निस्किरहेछ। एकछिन त निसासेँ म त, खानेकुरै लिएर भागेँ गाइस। अब यो जति रुच्छ त्यति खान्छु, हिँडिहाल्छु। बेलुका फेरि 7 बजे भजन कीर्तनमा हाजिर हुनुहुन्छ। यहाँ त धुवाँ हेर्दै हुनुहुन्छ, उफ मरे। ए पूजा घर पूजा घरदेखि प्रसाद खाएर खाजा खाएर अनि घरतर्फ लागेँ।
बेलुका 7:30 बजे हाम्रो मिलिजुलीको दिदीबहिनी सबै भेला भयो। नमस्कार आमा। आमा, हजुर त गएर आइसक्नु भयो, गएर आइसक्नु भयो हो। म भर्खर लास्टमा म परेँ। धुवाले आत्तिको के आमा, धुवाले के निसासेको, म त भागेको। अँ, ए त्यही भएर धुवा भएको के। ए ल अब 7 बजी आउनुपर्छ अरे है। अँ, भजन कीर्तनलाई ल ल। हाम्रो टोलको आमै ल बेलुका भेट्नेछु। हाम्रो भजन कीर्तन टोली महिला समाजको, महिला समूहको चाहिँ मिलिजुली टोलको महिला समूहको दिदीबहिनीको हामीले यो समूहको साडी लगाएर आज नयाँ घर पूजामा हामी छिमेकी बहिनी घरमा आउँछौँ हामी भजन कीर्तन गाउनलाई। अब भजन कीर्तन सुरु हुँदैछ। अनि म त पसिना पसिना हतार हतार आएको। अब यहाँ 1 घन्टा जति हामी भजन कीर्तन गाउनेछौँ, त्यसपछि घर फर्किनेछौँ गाइस। ए नानीको गुन्यो चोलो भएको आज घर पूजाको दिनमा। अरे वाह! ल ताली, यो चाहिँ हाम्रो मिलिजुली महिला समूहको तर्फबाट नानीलाई गुन्यो चोलोमा चाहिँ उपहार।
नमस्कार सबैजनालाई।
उहाँ दिदीले के भन्दै हुनुहुन्छ? आमाको तर्फबाट हाम्रो ज्येष्ठ महिला अनि ज्येष्ठ आमाको तर्फबाट चाहिँ हाम्रो नानीले चाहिँ आज घर पूजा, घर पैँचो पनि, दोस्रो नानीको गुन्यो चोलो पनि है। त्यसमा चाहिँ हाम्रो महिला समाजको तर्फबाट चाहिँ, हाम्रो महिला समूहको तर्फबाट, हाम्रो आमा समूहको तर्फबाट सानो उपहार नानीलाई। हामीलाई थाहा थिएन नि, अचानक उहाँले चाहिँ के पनि यहाँ पनि थाहा भएको होइन। जे होस् खुसी लाग्यो नानीलाई, हाम्रो तर्फबाट धेरै धेरै आशीर्वाद छ, शुभ आशीर्वाद छ है।
ल जाऊ आमा, तिमीहरू जाऊ।
हाम्रो नानीको चाहिँ बाबा, मम्मी, हाम्रो मिलिजुली टोलको उहाँहरू पनि नयाँ बसिन्दा, हाम्रो टोलको बासिन्दा हुनुहुन्छ।